नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले कक्षा 2 को मेरो नेपाली विषयको प्रश्नपत्र कसरी बनाउने, कसरी निर्माण गर्ने भन्ने बारेमा यो मैले भिडियो लिएर आज उपस्थित भएको छु। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूको लागि 100% निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली भएका हुनाले कक्षा 1 देखि 3 सम्मका नेपाली विषयहरू को प्रश्नपत्र बनाउन एकदम सर म्याडमहरूलाई धेरै समस्या हुने गर्दछ। त्यसैले मैले एउटा नमुना प्रश्नपत्र तपाईहरुको लागि लिएर आएको छु। यसैको आधारमा तपाईहरु यसरी नै प्रश्न निर्माण गर्न सक्नुहुन्छ। कक्षा 2 को लागि मैले यो लिएर आएको छु। कक्षा 2 को प्रश्नपत्रको निर्माण गर्दाखेरि विद्यार्थीको नाम र रोल नम्बर चाहिँ प्रश्नपत्रमै लेख्ने गरी हामीलाई निर्माण गर्नुपर्छ। मैले विद्यार्थीको नाम र रोल नम्बर प्रश्नपत्रमै लेख्ने गरी यसरी बनाइदिएको छु। तपाईहरु पनि समय 2 घण्टा राख्नुहोला, पूर्णाङ्क 50 र उत्तीर्णाङ्क पनि 20 राख्नुहोला। 1 नम्बर मैले तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। 5वटा प्रश्न राखेर 2 अङ्कका दरले जम्मा 10 अङ्कको लागि राखेको छु। जस्तैमा क नम्बरमा राखेको छु, तपाईँको नाम के हो, मेरो नाम डट डट हो। उनीहरूले कक्षा 2 का बालबालिकाहरूलाई पुरै वाक्य लेख्न अलि समस्या हुन्छ। त्यसैको लागि मैले यहाँ हिन्ट दिएर होइन उनीहरूका मात्र यहाँ आफ्नो खाली ठाउँमा नाम लेख्न लगाउने। यसरी तपाईँहरू पनि बाँकी प्रश्नहरू निर्माण गर्न सक्नुहुन्छ। तपाईँले मनपर्ने जनावर कुन हो, घडी किन बन्द भएको थियो, यो किताबबाट रहेको छ। त्यस्तै अब पाठ दिएर हाम्रो कक्षा 4-5 को विशिष्टीकरण तालिकाको आधारमै हामीले विद्यार्थीको लिखित क्षमता विकास गर्नको लागि प्रश्नपत्र निर्माण गर्नुपर्छ। यो चाहिँ 3वटा प्रश्न राखेको छु, पढ्नुहोस् र उत्तर लेख्नुहोस्। 3वटा प्रश्न 3 अङ्कका दरले 9 अङ्कको लागि। बस कहाँ पुगेर फर्कियो, यो पाठ बच्चाहरूले पढ्न लगाउने, त्यसपछि यो उत्तरहरू गर्न लगाउने। बस कहाँ पुगेर फर्कियो होइन, अरू बाँकी प्रश्नहरू रहेको छ। यात्री बसबाट किन ओर्लिए, तलका शब्दको उल्टो अर्थ दिने शब्द लेख्नुहोस् होइन। अग्लो धेरैको, अग्लोको के हुन्छ होल्सो, धेरैको थोरै होइन। तलका अक्षरहरू जोडेर लेख्नुहोस् 6 अङ्कको लागि होइन, 2 3वटा रहेको छ, 2 अङ्कका दरले जम्मा 6 अङ्कको लागि यो पनि भयो। त्यस्तै अर्को रहेको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्, 9 अङ्कको लागि यो भयो होइन, 9 अङ्कको लागि। त्यस्तै बिचको वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस्, जस्तैमा तिहार, तिहारबाट हार झिक्यो भने तिर भयो होइन। साधनाबाट धा झिकेपछि साना हुन्छ, तरलबाट र झिक्यो भने तल हुन्छ होइन, नाटकबाट ट झिक्यो भने नाक हुन्छ। साथीहरू यसरी बच्चाहरूले तपाईँहरू गर्न लगाउन सक्नुहुन्छ। र 6 नम्बरमा 10 अङ्कको लागि 5वटा शब्द दिएर मैले जोडा मिलाउनुहोस् भन्ने प्रश्न राखेको छु 10 अङ्कको लागि होइन। सहयोग, सहयोग के हुन्छ भने मद्दत हुन्छ, असलको राम्रो, भैँसीको के हुन्छ पाडो पाडी, हात्तीको के हुन्छ साथीहरू होइन छाबा हुन्छ, पाथीको 8 आना होइन। यसरी बच्चाहरूले जोडा मिलाउन लगाउन सक्नुहुन्छ। यो चाहिँ प्रश्नपत्रको स्याम्पल होइन, तपाईँले सादा होइन कसरी पाउने भने मेरो फेसबुक पेज रहेको छ साथीहरू सजिलो शिक्षा गोर्खा, त्यसले फलो गर्नुहोला। म दैनिक त्यसमा कक्षा 1, 3, 1, 2, 3, 4, 5 का नमुना प्रश्नपत्रहरू हाल्ने गर्दछु। यो वार्षिक परीक्षा 2082 को लागि रहेको छ।